राजनीतिक जबसम्म सहमति बन्न सक्दैन तबसम्म नेकपा एमाले व्यवस्थापिका संसदको संविधान संशोधनको प्रक्रियालाई निरन्तरता दिन सक्दैन, गति दिन सक्दैन। तसर्थ राजनीतिक दलहरूको बीचमा सहमति नहुँदासम्म व्यवस्थापिका संसदमा आज भएको सामान्य बहसले मात्रै संविधान संशोधन प्रक्रिया अगाडि बढ्छ र निष्कर्षमा पुग्छ, यो पास या फेलको अवस्थामा पुग्छ भनेर भन्ने अवस्था छैन। अर्कोतर्फ जुन नेकपा एमाले नेतृत्वको प्रतिपक्षी दलको नौदलीय मोर्चा छ, मोर्चामा रहेका अन्य दलहरूले आजको बैठकमा पनि नाराबाजी गरे, तर पनि सभामुख ओन्सरी घरतीले व्यवस्थापिका संसदको बैठकलाई अगाडि बढाउनु भयो र छलफल प्रक्रिया अगाडि बढेको जस्तो देखियो। यद्यपि त्यो बैठक भोलिकै दिनमा बसिहाल्ने भन्ने पनि भएन। 19 गतेका लागि बैठक आह्वान गरिएका कारणले गर्दा यो बीचमा दलहरूले सहमति गर्न सके भने संविधान संशोधनको प्रक्रिया जुन संसदभित्र सुरु भएको प्रक्रिया छ त्यो प्रक्रियाले अगाडि बढ्ने बाटो पाउनेछ। अन्यथा फेरि नेकपा एमाले लगायतका दलहरूले अवरोध जारी राख्दा यो प्रक्रिया एउटा नौटङ्कीमा मात्रै सीमित हुन्छ, किनकि आम नागरिकले संविधान संशोधन भयो भनेर विश्वास गर्न पाउने र त्यो प्रक्रिया अगाडि बढ्यो भनेर महसुस गर्न पाउने अवस्था बनेको छैन। प्रतिमा,
एमालेको मौन बस्ने रणनीति जुन एमाले ल्याएको छ यसले कस्तो परिणाम ल्याउला? आखिर एमाले गर्न खोजेको के हो त?
यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनकि नेकपा एमालेकै मागको कारणले गर्दा अहिलेको सरकार निर्वाचनको मिति घोषणा गर्नको लागि बाध्य भएको हो। जबसम्म सरकारले निर्वाचनको मिति घोषणा गरेन त्यति बेलासम्म एमाले नेतृत्वले निर्वाचनको मिति घोषणा गर्ने हो भने संविधान संशोधन प्रक्रियामा हामी लचकता अपनाउन तयार छौँ, त्यसलाई किनारा लगाउन हामी बाटो खोलिदिन्छौँ भनेर शर्त राख्यो। त्यही शर्तलाई प्रधानमन्त्री लगायत सत्ताधारी दलहरूले विश्वास गरे र त्यही विश्वासको आधारमा संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढ्ला भन्ने सत्तापक्षी दलहरूको आकलन थियो, अनुमान थियो, आशा अपेक्षा थियो। यद्यपि निर्वाचनको मिति घोषणा गरिसके पश्चात पनि प्रतिपक्षी दलले जुन लचकता देखाउनु पर्ने थियो, जुन किसिमको छलफल भएको थियो दलका नेताहरूको बीचमा, त्यो किसिमको वातावरण बनेन, त्यो विश्वास व्यवहारमा रूपान्तरण हुन सकेन, जसको कारणले गर्दा नेकपा एमाले आज मौन बस्ने भनेर जुन रणनीति अपनायो, यो रणनीतिको परिणाम भनेको अबको बैठकमा उसले के गर्छ भन्ने कुरामा देखिन्छ। र जुन अर्को बैठक बस्नुभन्दा अगाडिको जुन ग्याप छ, यो ग्यापको बीचमा पनि राजनैतिक दलका नेताहरूले सहमतिको प्रयास गर्लान्, सहमतिको खोजी गर्लान् र अर्को बैठक 19 गते बस्ने बैठकले केही बाटो खुल्ला गर्ला अथवा यो संविधान संशोधन प्रक्रिया अगाडि बढ्ने, त्यसलाई मत विभाजनमा लैजाने सम्मको प्रक्रियामा जाला। यसलाई हामीले यो आधारमा पनि बुझ्नुपर्छ कि आजको बैठकमा अन्य दलले विरोध गरे पनि मधेसवादी दलको जुन मोर्चा छ, मोर्चा पनि छलफलमा सहभागी भयो भने पछाडि मधेसवादी दल अहिलेको संविधान संशोधन प्रक्रियामा सकारात्मक छ, यही अवस्थामा पनि सकारात्मक छ। यद्यपि उसले संशोधन हुनुपर्छ भनेको छ, संशोधन भएन भने पनि मधेसवादी दलका नेताहरूले यसलाई स्वीकार्यता ग्रहण गर्न सकिने भन्ने आशयका अभिव्यक्ति दिइसकेका छन्। तसर्थ नेकपा एमालेको आजको मौन बस्ने रणनीतिको परिणाम कुर्नका लागि हामीले 19 गतेसम्मको समय महत्त्वपूर्ण समय छ। यो समयमा के गर्छन् दलहरूले भनेर हामीले नजिकबाट हेर्न र बुझ्न जरुरी छ। आशा गरौँ यो बीचमा दलहरू अझ सहमतिका नजिक हुनेछन्, किनभने दलहरूलाई निर्वाचन चाहिएको छ साँच्चै भनेदेखि उनीहरू सहमतिको अर्को कुनै विकल्प छैन, उनीहरू सहमतिमा आउनै पर्छ र आफ्ना अडानबाट एक एक स्टेप मात्रै ब्याक हुने हो भने फेरि सबै राजनैतिक दलहरू एकै ठाउँमा उभिन सक्ने वातावरण बन्छ, जसले सङ्घीय गणतन्त्रलाई संस्थागत गर्छ र संविधान कार्यान्वयनको प्रक्रियालाई पनि अगाडि बढाउँछ। एमालेको रणनीति 19 गते यसलाई हामीले अन्तिम रूपमा देख्न पाउँछौँ। प्रतिमा,
यो अवस्थामा निर्वाचन प्रक्रिया के अगाडि बढ्ला त? अनि के वैशाख 31 गते चुनाव होला त?
यो आम नागरिकले एकदम मनबाट सोधिरहेको प्रश्न हो, किनकि नागरिकहरूलाई यही चिन्ता र चासो छ कि 19 वर्षसम्म हुन नसकेको स्थानीय निकायको निर्वाचन यस पटक नयाँ संविधान जारी भएसँगै हुन्छ भन्ने आशाको सञ्चार गाउँ गाउँसम्म फैलिएको छ। अहिले टोल टोलका चिया पसलहरूमा राजनैतिक दलका नेता कार्यकर्तादेखि स्थानीयहरू समेत भेला भएर निर्वाचनको विषयमा केन्द्रित रहेर गफगाफ गर्न थालिसकेका छन्। तसर्थ गाउँ गाउँमा निर्वाचनले प्रवेश पाइसकेको छ, निर्वाचनको बहसले प्रवेश पाइसकेको छ भने राजनैतिक दलहरू अब यसबाट विमुख बन्नु अथवा पछि हट्नु भनेको आम नागरिक, विकासप्रेमी नागरिकहरूप्रतिको एउटा अन्याय हुनेछ। तसर्थ राजनीतिक दलहरूलाई अब निर्वाचनमा जानुको कुनै विकल्प छैन। निर्वाचनबाट फर्किने हो भने अहिलेको अवस्थामा कुन दलको कारणले गर्दा निर्वाचन हुन सकेन र कुन दलले हलो अड्कायो भन्ने कुरा आम नागरिकले बुझ्छन्, किनकि नागरिकको राजनैतिक चेतनाको स्तर अत्यन्तै माथि भइसकेको कारणले गर्दा अब कुनै पनि दलले अड्काउने र निर्वाचन हुन नदिने भन्ने त्यो हामीले अहिले कल्पना गर्न सकिँदैन। यद्यपि आजको दिनलाई हेर्ने हो भने त निर्वाचन हुन सक्दैन भनेर हामी भन्नुपर्छ, तर राजनीतिक दलहरूले समय बाँकी रहेको कारणले गर्दा निर्वाचन प्रक्रियालाई अगाडि बढाउँछन्, सहमति गर्छन् भनेर आशा गर्न सकिन्छ। र यहाँनिर राजनीतिक दलहरूले गर्नै पर्ने पहिलो जिम्मेवारी, पहिलो निर्णय उनीहरूले के गर्नुपर्छ भने जुन स्थानीय तहको निर्वाचन गर्ने हो भने स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई बुझाएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन तीन प्रमुख दलले स्वीकार गर्न सकेका छैनन्। नेकपा एमाले त्यो प्रतिवेदन जस्ताको तस्तै कार्यान्वयन गर्नुपर्छ भनेको छ भने माओवादी र नेपाली कङ्ग्रेसले स्वीकार्य गर्न नसकिने त्यो एमाले कम्पनी एन्ड प्राइभेट लिमिटेडले बनाएको कारणले गर्दा हामी मान्दैनौँ भनेर भनेका छन्। यो महत्त्वपूर्ण एजेन्डामा राजनीतिक दलहरूको बीचमा सहमति बन्न सक्यो भने निर्वाचन आयोगलाई परेको प्राविधिक समस्या पनि समाधान हुन सक्छ र निर्वाचनको बाटो अगाडि बढ्न सक्छ। तसर्थ आजको दिनमा हामीले हेर्दा निर्वाचन हुन्छ भनेर हामीले आम नागरिकलाई भनेर ढाँट्न पर्ने अवस्था छ। तसर्थ भोलिका दिनमा अथवा केही दिनभित्रै दलहरूले सहमति गरे भने वैशाख 31 गते निर्वाचन हुन सक्छ। निर्वाचनको लागि निर्वाचन आयोगले कार्यतालिका पनि सार्वजनिक गरिसकेको छ। यसको मेन चुरो भनेको राजनीतिक दलहरूमा हुने सहमतिमा भर पर्छ। सहमति हुन सकेन भने फेरि केही समय पछाडि निर्वाचन आयोगले नै राजनीतिक सहमति नभएका कारणले गर्दा वैशाख 31 गतेको समयमा निर्वाचन गराउन नसकिने बेहोरा जानकारी गराइन्छ भनेर सरकारलाई पत्र काट्न सक्छ। त्यो अवस्थामा प्रचण्ड नेतृत्वको सरकारले घोषणा गरेको निर्वाचनले फेरि हावा पनि खान सक्छ। अहिले नै निर्वाचन हुन्छ अथवा हुँदैन भनेर भन्न सकिने अवस्था चाहिँ छैन। प्रतिमा,
हस्, जानकारीको लागि धन्यवाद प्रकाशजी।
धन्यवाद प्रतिमा।
दलहरूबीच संविधान संशोधन प्रक्रिया अघि बढाउने सहमति भएको छ। दलहरूबीचको सहमतिसँगै लामो समयदेखि व्यवस्थापिका संसदमा अड्किएको संविधान संशोधन प्रस्ताव टुङ्गो लाग्ने भएको छ। सभामुखको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सभामुख ओमसरी घरती मगर बीचको छलफलमा संशोधनमाथिको छलफल अघि बढाउने सहमति भएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सभामुख ओमसरी घरतीले आजबाट संविधान संशोधन प्रस्ताव माथि छलफल सहितको संसद कार्यसूची बन्ने र छलफल हुने जानकारी दिनुभयो। सभामुख घरतीले प्रधानमन्त्री र प्रमुख दुई दलका नेतृत्वबीच सहमतिबाटै अघि बढ्ने समेत सहमति भएको बताउनुभयो। सभामुख घरतीले प्रधानमन्त्री र प्रमुख प्रतिपक्षका नेताबीच भएको सहमतिले मुलुकलाई अग्रगमनतर्फ लैजाने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मधेसको समस्या समाधानका लागि नेपाली कंग्रेस सकारात्मक रहेको बताउनु भएको छ। झापा उद्योग वाणिज्य संघ भद्रपुरले बिहिबार गरेको पूर्वाञ्चल स्तरीय औद्योगिक व्यापार, कृषि तथा पर्यटन महोत्सव उद्घाटन कार्यक्रममा बोल्दै सभापति देउवाले मधेसमा बस्ने सबै नेपाली बीच झगडा र अविश्वासको वातावरण सृजना हुन थालेकाले संविधान संशोधन विधेयक पास हुनुपर्ने बताउनुभयो। मधेसका जनताका निम्ति संविधान संशोधन विधेयक पास हुन नदिने पक्षमा उभिएको नेकपा एमाले पनि विधेयक पास गराई मधेसको समस्या समाधान गराउन उहाँले आग्रह गर्नुभयो। उहाँले देश चुनावतर्फ अग्रसर भइसकेको भन्दै आगामी वैशाख 31 गते स्थानीय निकायको चुनाव हुने विश्वास व्यक्त गर्नुभयो। झापा उद्योग वाणिज्य संघका अध्यक्ष नवराज पनेरूको अध्यक्षतामा भएको कार्यक्रममा सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकी, नेपाली कंग्रेसका वरिष्ठ नेता कृष्णप्रसाद सिटौला, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकाल लगायतले बोल्नु भएको थियो।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले तोकिएकै समयमा निर्वाचन हुने र त्यसमा मधेसी मोर्चाले समेत भाग लिने बताउनु भएको छ। भक्तपुरको पाइलट बाबा आश्रममा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री निधिले संविधान संशोधनमा एमालेको सहमति दिन नसकेको र समस्या लम्बिए पनि निर्वाचन भने तोकिएकै समयमा हुने बताउनुभयो। उहाँले संविधान संशोधन गर्दै मधेसका जायज माग सम्बोधन गरिनुपर्ने र स्थानीय तहको पुनर्संरचनाबारे थप संख्या बढाउने काम समेत स्वीकार्य भएकाले एमालेको सहमति जुटाई मधेसी मोर्चा निर्वाचनमा आउने बताउनुभयो। प्रतिपक्षले मधेस र मधेसी जनताप्रति पूर्वाग्रही नभई राष्ट्रिय हितको विषयमा उभिएर संविधान संशोधनको पक्षमा लाग्दै निर्वाचन सम्पन्न गर्नेतर्फ लाग्नुपर्नेमा निधिको भनाइ थियो। उहाँले निर्वाचनको विकल्प नभएको भन्दै सबै पक्ष जसरी भए पनि निर्वाचनमा आउने र लामो समयसम्म रिक्त रहेको स्थानीय तहले पूर्णता पाउँदै तोकिएकै समयमा तिनै तहको निर्वाचनको वातावरण तयार हुने बताउनुभयो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले परिमार्जन सहित संशोधन प्रस्ताव पारित हुनुपर्ने बताउनु भएको छ। संशोधन विधेयक सदनमा पेश गर्नु ठूलो कुरा नभएको भन्दै उहाँले परिमार्जनको खाँचो रहेको बताउनुभयो। गजेन्द्र नारायण सिंह लोक कल्याणकारी प्रतिष्ठानले नेपालका लागि भारतीय राजदूत रञ्जित रेलाई विदाई गर्न आयोजना गरेको कार्यक्रममा महतोले अहिलेको संशोधन प्रस्तावले मधेसी जनताको अधिकार स्थापित नहुने भन्दै सहमतिमै परिमार्जन हुनुपर्ने बताउनुभयो। संशोधन निर्वाचन लगायतका विषयमा शीर्ष दलहरू एक हुनुपर्ने उहाँको भनाइ छ। राजदूत रेले नेपाल र भारत असल छिमेकी भएको भन्दै दुई देशको सम्बन्ध सुधारमा आफ्नो भूमिका सदैव सकारात्मक हुने धारणा राख्नुभयो। कार्यक्रमका सहभागीहरूले राजदूत रेले नेपाल भारत सम्बन्ध सुधारका लागि महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा गरेका थिए। अब पालो हट रिपोर्टको।
Hot News Express.
संविधान सभाबाट जारी संविधानमा 2074 माघ 7 भित्र तिनै तहको निर्वाचन गर्नुपर्ने व्यवस्था छ, तर अहिलेसम्म कुनै पनि तहको निर्वाचन हुन सकेको छैन। यद्यपि सरकारले वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरेको छ, तर यसमा दलहरूबीच विवाद भने कायमै छ।
Hot News Express.
सत्तारूढ दल र प्रतिपक्षी दलका नेताहरूले स्थानीय तहको निर्वाचन निर्धारित समयमा नै हुनुपर्ने दावी गरेका छन्। विगत लामो समयदेखि देश जनप्रतिनिधिविहीन भएकोले तोकिएको समयसीमाभित्र नै स्थानीय तहको चुनाव हुनुपर्ने विभिन्न राजनैतिक पार्टीका नेताहरूले बताएका छन्। तर मधेसी मोर्चाका नेताहरू भने संविधान संशोधनमा मधेसको माग र मुद्दा सुनिश्चित नगरिएसम्म आफूहरूले चुनावलाई बहिष्कार गर्ने बताएका छन्। राजधानीमा भएको कार्यक्रममा बोल्दै कानून मन्त्री अजय शंकर नायकले राष्ट्रिय, क्षेत्रीय र मधेसी सबै पार्टीहरूले निर्वाचनलाई राष्ट्रिय आवश्यकताको रूपमा लिनुपर्ने बताए। निर्वाचनप्रतिको अन्यलता हटिसकेको र असन्तुष्ट पक्षका मागहरूप्रति पनि लचक हुँदै सबैले निर्वाचनप्रति सकारात्मक धारणा बनाउनु पर्ने बताए।
हिजो जति उत्तेजित थिए त्यो ढङ्गको उत्तेजित छैन र जहाँसम्म निर्वाचनको विषयवस्तुहरूलाई उहाँहरूले कसरी लिनुभएको छ भन्ने बुझाइलाई पनि हामीले बहसमा उतार्नै पर्छ र उहाँहरू निर्वाचनको विरोधी बन्नै सक्दैन, किनकि अहिले निर्वाचन राष्ट्रिय आवश्यकता बनेको छ। राष्ट्रिय आवश्यकता भनेको मधेसी जनताको पनि आवश्यकता बनेको हो। प्रस्ताव पारित हुन्छ, यसलाई शङ्कामा नलिए हुन्छ, यसलाई परिमार्जित गरेर या त यसमै हुबहुमा सहमत भयो भने, सरकारले नै दर्ता गराएकोमा सहमत भयो भने यो पनि हुबहु पास हुन्छ र मलाई लाग्छ परिमार्जित सहितको पनि पास गर्न सरकार तयार छ।
कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता रघुवीर महासेठले यथास्थितिको संविधान संशोधन विधेयक जस्ताको तस्तै पास नहुने दावी गरे। सरकारले निर्वाचनका लागि अरबौं रुपैयाँ लगानी गरिसकेकोले अब पछाडि फर्केर हेर्ने स्थिति नरहेको महासेठले दावी गरे।
मधेसी मोर्चाका नेताहरूको अनुरोधमा 2 नम्बर प्रदेशको सीमाङ्कन गरिएको थियो र गरिएको छ। यसमा हामी नेकपा एमालेकै अब्जेक्सन छ। त्यसमा यदि जुन प्रकारले सबै प्रदेशमा पहाड र मधेस जोडिएको छ त्यस्तै 2 नम्बर प्रदेशमा पनि जोड्नुपर्छ भन्ने त हाम्रै माग हो। यदि मधेसी मोर्चा दिनदिनै आफ्ना कुरा फेरिँदै थाल्नुभयो भने स्वाभाविक छ, नेतृत्वहरूको कुरा दिनदिनै अब चेन्ज हुन थाल्यो भने चुनाव भाग लिने कि नलिने उहाँले भनिसक्नुभयो कि जस्ताको त्यस्तै पास भएको हुनुपर्छ कि परिमार्जित रूपमा पास भएको हुनुपर्छ। त्यस्तो होइन। पहिला उहाँहरूको कुरा के थियो भने संसदमा हामी जाउँ, पास भए पनि फेल भए पनि हामी चुनावमा भाग लिन्छौँ।
मधेसवादी दलका नेता लक्ष्मणलाल कर्णले मधेसलाई प्रदेश दिँदा राष्ट्रघात हुने भए 2 नम्बर प्रदेश कसले बनायो भन्ने प्रश्न गरे। सरकारले पहाडी, आदिवासी र मधेसी सबैका लागि अधिकार सम्पन्न आयोग गठन गरेर प्रतिवेदन पेश गर्नुपर्ने कर्णको भनाइ थियो। मधेसी मोर्चाको माग सरकारले सम्बोधन नगरे निर्वाचन हुन नसक्ने दावी नेता कर्णको छ।
मधेस र थारूको हकमा जुन छुट्या छ त्यसको लागि आयोग बनाउने कुरा गरेका छ भने संविधानमै एउटा आयोगको व्यवस्था गरौँ। त्यो केवल मधेसको लागि होइन, पहाडका जनजाति लगायत समग्र कुरामा एउटा हामीले अधिकार सम्पन्न आयोग बनाऊ र त्यो आयोगले समयमा प्रतिवेदन दियोस् र सम्पूर्ण विवादहरू समाधान होस्। त्यो आयोगको टिओआर जुन अहिले सरकारले दिया छ त्यसलाई परिमार्जन गरिकन अगाडि बढ्नुपर्छ भन्ने पनि हाम्रो भनाइ छ।
नेता कर्णले मधेसी, दलित, आदिवासी जनजातिको माग सम्बोधन हुने गरी संविधान संशोधन गरेर मात्र निर्वाचन गर्नुपर्ने बताए। राजनीतिक दलका जेसुकै स्वार्थ होस् तर निर्वाचन देशको आवश्यकता हो। त्यसैले संविधानले गरेको व्यवस्था अनुसार 2074 माघ 7 भित्र तिनै तहको निर्वाचन नभए मुलुक संवैधानिक संकटमा पर्ने निश्चित छ। तसर्थ राजनीतिक दलहरूले मेरो गोरुको बाह्रै टक्का भन्न छाडेर सहमति र सहकार्यका साथ निर्वाचनमा जुट्नु जरुरी छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Sapna Thami, Kathmandu.
Hot News Express.
महाशिवरात्रिको पूर्व सन्ध्यामा पशुपतिनाथ परिसर बाबामय बनेको छ। पशुपति क्षेत्रमा नेपाल र भारतबाट सयौं नागा बाबा र साधु सन्तको आगमनले पशुपतिमा साधु सन्त नागा बाबा हेर्नका लागि बिहिबारदेखि नै चहल पहल बढेको छ।
Hot News Express.
महाशिवरात्रिको पूर्व सन्ध्यामा काठमाडौँको पशुपति क्षेत्रमा साधु सन्तको चहल पहल बढेको छ। भारत तथा नेपालका विभिन्न स्थानबाट आएका साधु र नागा बाबाहरू धुनी जगाएर पशुपतिनाथ मन्दिर वरपरको स्थानमा बसेका छन्। अघिल्ला वर्षभन्दा यो वर्ष पशुपति आउने साधु तथा नागा बाबाको संख्या बढ्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषले यो वर्ष गत वर्षको भन्दा बढी बाबा आएको जनाएको छ। बाबाहरू पशुपति क्षेत्र वरपरको स्थानमा धुनी जगाएर बसेका छन्। शिवरात्रिको अवसरमा विभिन्न संघ संस्थाले पशुपतिनाथ आउने भक्तजनको सुविधाका लागि ठाउँ ठाउँमा भोजन गृह सञ्चालन गरेका छन्। यस्तै साधु सन्तहरूको भजन कीर्तन लगायतका कार्यले शिवरात्रिको रौनक झल्काएको छ। यस्तै भारतबाट आएका बाबा पशुपति शिव भगवानको घर भएको भन्दै नेपाल आउन पाउँदा खुसी लागेको बताउँछन्।
शिवरात्रि मनाउने साधु सन्त सबै आएको हो, दुनियाँ जहाँ जहाँको हो सबै आएको हो। यही हो शिवरात्रि, जल चढाउने, शिव शिव उप उप शिव सन हुन्छ, सबै हो। यो तेरस, धन तेरस।
Hot News Express.
देशभरिका घरेलु उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको प्रदर्शनी 28औं राष्ट्रिय वस्तु तथा प्रविधि प्रदर्शनी र उत्कृष्ट लघु घरेलु तथा उद्यमी पुरस्कार वितरण कार्यक्रम राजधानीमा सुरु भएको छ। 6 दिनसम्म राजधानीको भ्रिकुटी मण्डपमा हुने प्रदर्शनीमा 5 करोड बढीको कारोबार हुने अपेक्षा गरिएको आयोजकको भनाइ छ।
Hot News Express.
देशका विभिन्न जिल्लामा उत्पादन गरिएको वस्तुहरूको प्रदर्शनी राजधानीमा सुरु भएको छ। घरेलु तथा साना उद्योग विकास समितिले बिहिबार आयोजना गरेको 28औं राष्ट्रिय वस्तु तथा प्रविधि प्रदर्शनी र उत्कृष्ट लघु घरेलु तथा उद्यमी पुरस्कार वितरण कार्यक्रम राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको हो। प्रदर्शनी उद्घाटन गर्दै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले मुलुकलाई समृद्धिको बाटोमा लैजानको लागि उपयुक्त नीति आवश्यक हुने बताए।
गृहमन्त्री निधिले सबै किसिमको लगानी मैत्री वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पारे। औद्योगिक उत्पादन वृद्धि गर्नको लागि नयाँ प्रविधिको उपयोग गर्नुपर्ने उनको भनाइ छ।
मैत्री वातावरण बनाउनको लागि एउटा स्थिर सरकारको जरुरत हुन्छ। स्थिर सरकारको लागि हाम्रो नेपालमा धेरै पहिलेदेखि धेरै प्रयास भइरहेको छ, तर स्थिर सरकार, स्थिर राजनीति हुन सकिरहेको छैन। अहिले नेपालमा हामी ठुलो परिवर्तन गरेका छौँ। अहिले नेपालमा गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, समावेशिता छ, धर्मनिरपेक्षता छ, मिश्रित निर्वाचन प्रणाली छ। यो पाँचवटा ठुलो परिवर्तन हामीले ल्याएका छौँ नयाँ। हामीले यो कुरालाई, दुईटै कुरालाई कार्यान्वयन गर्न सक्यौँ, लागू गर्न सक्यौँ भनेदेखि यो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थिरतातिर हाम्रो मुलुक अगाडि बढ्छ। राजनीतिक स्थिरतातिर हाम्रो मुलुक अगाडि बढ्यो भनेदेखि साना उद्योग, लघु उद्योग, घरेलु उद्योगको लागि पनि वातावरण बन्दछ।
विक्रमसम्म 2042 सालदेखि निरन्तर गरिँदै आएको प्रदर्शनीमा 75वटै जिल्लाका साना तथा घरेलु उद्योगीले भाग लिँदै आएका छन्। यस पटकको प्रदर्शनीमा 300वटा प्रदर्शनी कक्षमा मुलुकभरका उद्योगीले आफ्ना उत्पादन बिक्री तथा प्रदर्शनीमा राखेका छन्। 6 दिनसम्म चल्ने यस मेलामा 3 लाख जनाले अवलोकन गर्ने र 5 करोड भन्दा बढीको कारोबार हुने समितिका अध्यक्ष दिपेन्द्र आचार्यले जानकारी दिए। प्रदर्शनीमा भाग लिन आएका व्यवसायीहरूले अर्गानिक उत्पादन राम्रो भएकाले यसको माग अनुसार पूरा गर्न नसकेको बताए। घरेलु उत्पादन व्यवसायीकरण गर्नुपर्ने आवश्यकता रहेको उनीहरूको भनाइ छ।
सामग्रीहरूको विभिन्न ठाउँमा हाम्रो किसान समूहसँग चाहिँ एउटा एग्रिमेन्ट हुन्छ र अनि त्यस्तो किसिमको एउटा व्यावसायिक जुन एउटा एग्रिमेन्ट हुन्छ, त्यसको आधारमा उहाँहरूले चाहिँ उत्पादन गर्नुहुन्छ। हामीले चाहिँ त्यसलाई चाहिँ प्रशोधन गरेर त्यसलाई प्याकेजिङ, लेबलिङ एकदम चिरिच्याट्ट पारेर अनि हामीले बजारमा लाने काम गर्छौँ। अर्ग्यानिक बजार अहिले धेरै राम्रो भएर गइरहेको छ, होइन। हामीले चाहिँ यसको जुन माग छ माग अनुसार पुरा गर्न सकिरहेका छैनौँ, होइन। र हामीले यो पुरा गर्नको लागि व्यावसायिक कृषिलाई, अर्ग्यानिक कृषिलाई चाहिँ व्यावसायिकरणमा नलैकन हुँदैन, होइन। त्यो एउटा चुनौती हो। त्यो भयो भने एकदमै राम्रो हुन्छ। बजार चाहिँ यसको एकदम बढ्दै गइरहेको छ।
प्राथमिकता भनेको कागजको सिट नै हो, होइन, धेरै तरिकाको। त्यो कागजबाट अब ह्यान्डिक्राफ्टको सामानहरू बन्ने सबै सामानहरू लोकता खेतीदेखि लिएर बनाउनेदेखि लिएर सबै आफूले।
प्रदर्शनीमा विविध प्रकारका सामग्री राखिएका छन्। थोरै लगानी गरेर सिप प्रदर्शन गर्न पाएकोमा सन्तुष्ट रहेको व्यवसायी पदम बहादुर विश्वकर्माले बताए।
यो अफिसको त्यहाँ हाकिमहरूले सबैले थाहा छ। म आफैले उत्पादन गर्ने, मेरो छोराहरू पनि गर्छन्, म आफै पनि गर्छु।
कतिजना हुनुहुन्छ?
अहिले यो काम गर्ने दुईजना छन् अनि म आफै पनि गर्छु। अब त कामै गरिदिनु हजुर, होइन। जस्तै अब यो घल्चा छ नि, यसको हाम्रो पर्छ 700-800 पर्छ, तामाङ 700 बनाउनु सहित। अनि बुट्टा काट्न गर्दाखेरि यसको हामी 1400 बेच्छौँ, यसको 1800 बेच्छौँ हामी।
घरेलु उत्पादनको बजार प्रवर्धन तथा उद्योग र उपभोक्ता बीच परिचय गराउने उद्देश्यले आयोजना गरिएको प्रदर्शनीले उद्योगमा हौसला थपिने समितिका कार्यकारी निर्देशक रमेश चन्द्र उपाध्यायले उल्लेख गरे। सरकारले यस प्रकारको प्रदर्शनी हरेक वर्ष गर्दै आएको छ, तर यस्ता प्रदर्शनीबाट के कस्ता उपलब्धि भयो भन्ने कुरा सार्वजनिक भने हुने गरेको छैन। प्रदर्शनीका नाममा केही घरेलु व्यवसायीलाई राजधानीमा भेला गर्दैमा उत्पादन क्षेत्रले व्यावसायिक रूप लिन्छ भन्ने होइन। प्रदर्शनीको तयारीमा गरिएको हतार हतारका कारण पनि त्यही कुरा झल्कन्थ्यो। त्यसैले यस्ता प्रदर्शनीहरूलाई व्यावसायिक पाइलाका रूपमा लिँदै व्यवसायीहरूको गुणात्मक विकासमा ध्यान दिन जरुरी छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर आनन्द गुरुङ र वेद गुरुङ, काठमाडौँ।
Hot News Express.
अब ट्विट अफ the day को पालो। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं। बिहिबारको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं। ट्विटर प्रयोगकर्ता नेपाली कंग्रेसका नेता रामशरण महतले संविधान संशोधन प्रक्रिया विधिपूर्वक अघि बढ्नु नै उचित हुन्छ भन्दै आफ्नो विचार व्यक्त गर्छन्। संविधान संशोधन बिल संसदमा आज प्रस्तुत भयो। अब विधिपूर्वक प्रक्रिया अघि बढ्नुपर्छ। परिणाम जे आउँछ त्यो स्वीकार गर्नु लोकतान्त्रिक संस्कार हो।
त्यसैगरी मोहना अन्सारी परेको बेला सहयोग गर्न नसक्ने कस्तो दूतावास हो भन्दै आक्रोश पोख्छिन्। दूतावास खोल्न उद्वेलित छौं, तर परेको बेला आफ्ना नागरिकलाई सहयोग गर्न सक्दैनौं, हाम्रो दूतावास। मनिष शाहले सदनमा समर्थन र सडकमा विरोध गर्ने त मोर्चा हो, मधेसी होइन भन्दै ट्वीट गर्छन्। चुनाव गराउन तयार गृहमन्त्री मधेसी, प्रमुख निर्वाचन आयुक्त मधेसी, भोट हाल्न तयार छन् कैयौं मधेसी, सदनमा समर्थन र सडकमा विरोध गर्ने त मोर्चा हो। अनिता रिमाल भने चाडबाडहरूलाई समयअनुसार परिष्कृत गर्दै लैजानुपर्छ भन्दै आफ्नो विचारलाई पोस्ट गर्छिन्। चाडबाडहरूलाई समयअनुसार परिष्कृत गर्दै लैजानुपर्छ। मन्दिरमा बलि दिने तथा शिवरात्रिमा गाँजा खाने खुवाउने चलनलाई बदल्नु आवश्यक भइसकेको छ। रत्न संसार श्रेष्ठ भने मधेसी दलहरूको रवैयादेखि वाक्क हुँदै पोस्ट गर्छन्। बुरे टाकुरे मधेसी दलहरूले सांसद राजदूत आफ्ना घरवालीलाई दिन्छन् वा पहाडीलाई शुभलाभ गरेर टक्र्याउँछन् अनि भन्छन् राज्यले विभेद गर्छ। अचम्म। शम्भुराम सिमखडा भने ज्ञान अज्ञानको कुरा गर्छन्। जहाँ अज्ञान वरदान हुन्छ त्यहाँ ज्ञान नै सबैभन्दा ठूलो अभिशाप बन्छ। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको उत्कृष्ट ट्वीटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापनरहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।